राजनीतिक दलहरूमा विश्वासको संकट गहिरिँदै गएको छ। एकले अर्कोलाई सत्ताको भर्याङ बनाउने र स्वार्थ सिद्ध गर्न जुनसुकै सौदाबाजी गर्ने प्रचलनका कारण दलको विश्वसनीयतामाथिका प्रश्न गम्भीर बनिरहेका छन्। लोकतन्त्र र दलको आधारभूत मान्यतालाई नै अनुकूल र प्रतिकूलमा चलाउन खोज्ने कारण पनि समस्या सृजना हुन थालेको बताइन्छ। पहिले सबैभन्दा ठूलो दल नेपाली कंग्रेसमा के छ अवस्था, त्यो हेरौँ। नेपाली कंग्रेस प्रजातन्त्र र लोकतान्त्रिक मान्यतालाई छाड्नै नसकिने भन्छ भने वामपन्थी दलहरूले मुलुकलाई एकाधिकार सर्वसत्तावादमा लैजाने काम गरेको भन्दै आरोप लगाउँछ। यति मात्र नभई कंग्रेसले घोषित रूपमै एमालेमाथि लगाउने आरोपहरू बडो रोचक र अहिलेको सत्ता गठबन्धन बन्ने आधार नै नबन्ने किसिमका देखिन्छन्। त्यसमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको यो अभिव्यक्ति हेरौँ।
नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी। हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन।
शर्माले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री केपी ओलीमाथि आरोप लगाउँदै संसदमै विभिन्न प्रश्न गर्थे। एकाएक एमाले कंग्रेस गठबन्धन बनेपछि उनले गठबन्धन चुप बस्नका लागि नभएको त भने, तर अहिलेसम्म उनले गिरिबन्दीको विषयमा कतै बोलेका छैनन्। यो प्रतिनिधि घटना मात्र हो। यसरी आरोप प्रत्यारोपको वर्षा चले पनि उनीहरूले सहकार्यलाई अघि बढाइरहेका छन्। यद्यपि कंग्रेस नेताहरूले पछिल्लो समय पार्टीमा विचलन आएको र सुधारका काम गर्नुपर्ने पनि भनिरहेका छन्।
अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ।
यसरी कंग्रेसले जनतामा भन्ने विषय एउटा र व्यवहारमा अर्को देखाइरहेको कुरा छिपेको छैन भने जनतामा विश्वासको स्थिति सृजना पनि गर्न सकेको देखिन्न। नेकपा एमाले प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले पनि स्थिर र विश्वासको जग बसाल्न असक्षम बनिरहेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले सरकार बनाउँदा कंग्रेससँग किन गठबन्धन गरियो भन्ने विषयलाई प्रचण्ड र रवि लामिछानेले विभिन्न मुद्दामा फसाउन खोजेपछि यस्तो भयो भनिरहेका छन्।
यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे।
ओलीले यस्तो अभिव्यक्ति दिनुले सत्ता र सरकारलाई नै जनताले अविश्वास गर्ने स्थिति बनेको छ भने मतभेदको चुलीमा रहेको कंग्रेससँगको मिलापलाई पनि अनौठो मानिएको छ। कुनै बेला कंग्रेससँग लिखित माफीनामा माग्ने एमाले सरकारमा सहकार्य गर्नु राजनीतिक रूपमा शंकाको घेरा स्वाभाविक देखिन्छ।
कि पछिल्लो दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध प्रायोजित, पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
एमाले नेता र पार्टीमाथि नै विश्वासको संकट प्रष्ट छ। दुई दलीय प्रणालीमा जानुपर्ने भन्दै संविधानले नै बहुदलीय प्रतिस्पर्धा भन्दै दल खोल्न दिएको छुटलाई चुनौती दिइरहेको एमाले सत्तामा जानुको कारण के र किन भन्ने औचित्य पुष्टिमै कमजोर बनिरहेको छ। नेकपा माओवादी केन्द्र। माओवादी केन्द्रमाथि सत्ता लोलुपताको आरोप पहिलेदेखि नै लाग्ने गरेको छ। कमजोर अङ्कगणितमा पनि प्राय सत्तामै रहने माओवादी अहिले प्रतिपक्षमा छ। तर माओवादी नेताहरू सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा फरक व्यवहार देखाउने गर्छन्, जसका कारण जनताले विश्वास गर्ने स्थिति बन्न सकेको देखिन्न। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वामपन्थी एकताको विषयमा केही समय पहिले गरेको दावीले नै माओवादी स्थिर बन्न सकेको छैन भन्ने देखिन्छ।
अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
वामपन्थी एकता भनेको केही समयमै विप्लव लगायतका नेता र दलहरूले उपयोग गर्न खोजेको आरोप लगाएपछि कंग्रेस एमाले प्रचण्डलाई छाड्नुको कारण पनि यस्तै त होला भन्ने भाष्य निर्माण भइरहेको देखिन्छ भने माओवादी केन्द्र पनि विश्वास जागृत गर्ने सवालमा संकटमै देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको जनताको विश्वास क्षणभरमै ढलेको छ। रासोपाले राजनीतिक प्रतिशोध भने पनि पार्टी सञ्चालनको शैलीमै चुक्दा प्रश्नहरू जब्बर बनेका छन्। रासोपामा कार्यकारी पदहरू रिक्त छन्। ती पदमा कार्यवाहकले नै चलाउने अभ्यास देखिन्छ। कार्यवाहक सभापति, कार्यवाहक महामन्त्री, कार्यवाहक प्रवक्ता जस्ता पदीय जिम्मेवारीले रासोपामा राजनीतिक संस्कारकै सङ्कट भएको त होइन भन्ने खतरा पैदा गरिदिएको छ। उसो त रासोपाले मान्ने भनेको विधिको शासन र सामाजिक न्यायको विषय पनि पछिल्लो समय खण्डित हुँदै गएको छ। साना दलहरूमा पनि उस्तै। साना दलहरू पनि विश्वासको सङ्कटमा छन्। मधेस केन्द्रित दलहरू फुट्ने र नेता बन्ने प्रवृत्तिको शिकार बनिरहेका छन् भने राप्रपा जस्ता दलहरू पनि गम्भीर जनमत सङ्कटमा छन् भने यस्ता दलीय प्रवृत्ति समग्रमा राज्य प्रणालीमै समस्या सृजना गरिरहेका छन्। राजनीतिक विश्वास र सीमा दायरामा रहनै नसक्ने दलहरूले नैराश्यता मात्रै फैलाएका छैनन्, मुलुक बन्छ भन्ने विश्वास समेत दिलाउन चुकिरहेका छन्। काखा पाखाको श्रृङ्खला। संसदको सार्वजनिक लेखा समिति अहिले चर्चामा छ। विभिन्न आरोपमा मुसिएका नेताहरूभन्दा पनि लेखा समितिका सभापति ऋषिकेश पोखरेल अहिले चर्चामा छन्। पोखरेल पत्नी अञ्जला कोइरालाले मोरङको ग्रामथाङ स्थित उमा गौरी कृषि सहकारीमा ठगी गरेको आरोपमा चलेको मुद्दामा माओवादीले राजीनामा माग्ने र कंग्रेस एमाले प्रतिवाद गर्ने विषयले नै राजनैतिक रूपमा यस्ता विषय सत्ताको लेपमा कसरी अघि बढ्छन् भन्ने स्थिति निर्माण हुँदै गएको छ। उसो त पोखरेलले पत्नीको बिदा मिलाइदिन भन्दै विद्यालयमा गरेका फोनदेखि फरार भनेर घरमै रहेकी पत्नी विरुद्ध राज्य शक्तिको दुरुपयोगमा किन सत्ताको मौनता प्रश्नहरू जति उठे पनि राज्यले देखाएको व्यवहारका कारण पनि जनताले दलमा आएको विचलनलाई कसरी हेर्लान्, विश्वासको सङ्कटलाई दलहरूले कसरी निवारण गर्ने बाटो खोज्लान्, चासो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।